हेलो एभ्रिवान, नमस्ते। धेरै समयपछि आज भिडियो बनाउँदैछु साथीहरू। हिजो आज म व्यस्त छु। सो अनि भिडियो बनाउनु त बनायो, अनि एडिट गरेर लाउन नै टाइम हुँदैन, अनि त्यही भएर पर्खाइमा छु। तर मलाई होइन भिडियो बनाउन होइन अपलोड गर्न अनि त्यहीमा खुसी चाहिँ हुन्छु र पनि अब टाइम म्यानेज गर्न सकिरहेको छैन। त्यही कारणले गर्दा मैले भिडियो बनाइराखेको छुइनँ। धेरै समयपछि आज जागर चलाएर भिडियो बनाउँदैछु। जागर त जहिले पनि चल्ने हो, तर मसँग धेरै प्रशस्ति टाइम नभएको कारणले चाहिँ मैले भिडियो बनाइराखेको थिइनँ। साथीहरू, आज चाहिँ नि म मेरो किचनमा छु अनि होटलको किचनमा। अनि आज चाहिँ म दुईजनाको लागि खाना तयार पार्न लागेको छु, लोचन र मेरो लागि। अनि आज चाहिँ मलाई के बनाउन मन लाग्यो भन्दाखेरि चाम्रे विथ अनि मासुको तरकारी, मासु अनि भेजिटेबलसँग मिक्स गरेर चाहिँ तरकारी बनाउँछु। अनि चाम्रे चाहिँ के को भन्दाखेरि हामीले पहिले पहिले साथीहरू यो के अरे हामी सानैबाट अब पाहाडमा जन्मेर हुर्केको हो। अनि बाजे बोजू आमाले चाहिँ पहिला हामी सानोमा हुँदाखेरि यो असुरोको तिते बनाएर दिनुहुन्थ्यो क्या, तितो हुन्छ नि त यो। अनि यो चाहिँ चामलसँग मिक्स गरेर चाम्रे बनाएर खानु मिठो हुन्छ। अनि सो मैले चाहिँ त्यसरी नै ट्राई गर्दैछु बनाउनलाई। अनि धेरै भएको थियो कि नखाएको पनि। अनि त्यसको लागि चाहिँ मैले असुरोलाई केलाएँ वरेँ अनि यसलाई धोएर सफा गरेर तयार गरेको छु। अनि दुईजनाको लागि तयार गर्न लागेको, अनि तर के भने आँखै लाग्दैन साथीहरू, अनि खानु पनि सक्दिनँ हो। तर भोक लागेको बेला चाहिँ धेरै खान्छु, यतिले पुग्दैन जस्तो लागेर अनि धेरै नै पकाउने गरेको छु। अनि मैले चामल पनि अघि नै भिजाएर तयार गरेको हुनाले चाहिँ अनि अब पकाउनको लागि सबै सामग्रीहरू तयार गरेर अनि अब पकाउँछु साथीहरू। अनि हजुरहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अनि कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। अनि साथीहरू, मैले पकाउन सुरु गरेँ ल। सुरुमा चाहिँ तोरी तेल लाएँ, अनि त्यसपछि तोरी तेल खरिएपछि अनि जिरा पड्काउनुपर्छ क्या साथीहरू। जिरा अनि प्याज अनि अदुवा दुईटालाई चाहिँ मसिनो गरी काटेर अनि मजाले खरिएको तेलमा चाहिँ लगाउने। त्यसपछि हाम्रो यो असुरोलाई चाहिँ भुट्ने। हामी चाहिँ असुरो भन्छौँ, अनि हजुरहरूकोतिर चाहिँ के भन्नुहुन्छ यसलाई? यो चाहिँ प्रेसरको लागि चाहिँ राम्रो भन्छ क्या, तितो हुन्छ नि त, अनि ब्लड सफा गर्छ अनि हाई प्रेसरलाई चाहिँ राम्रो गर्छ भनेर पहिलाबाट सुनेको। अनि मलाई चाहिँ प्रेसर लो छ र पनि कहिलेकाहीँ होइन तितो खाँदा चाहिँ ब्लडलाई चाहिँ सफा पार्छ के के भन्ने सुनेको, अब होइ भनेर चाहिँ भन्दिनँ, अनि सुनेको भरमा चाहिँ। र पनि कहिलेकाहीँ चाहिँ मलाई तितो अमिलो चाहिँ एकदम मेरो फेभरेट हो। तर अनि तितो चाहिँ अब प्रेसर लोले त्यति खानु हुँदैन भन्छ नि त, अनि त्यही भएर कहिलेकाहीँ त तर खान्छु। बेलुकी चाहिँ होइन दिउँसो चाहिँ खानुपर्छ। अनि दिउँसो अब सुतिँदैन नि त, अनि बेलुकी चाहिँ अनि तितो खाएर सुत्दाखेरि सुतेको सुतेको भयो भने भन्ने डर हुन्छ नि त। सो अनि म चाहिँ दिउँसोको खाना तयार गर्दैछु। अनि मजाले असुरो मर मसलालाई भुटीभरि अनि चामल लाएर अनि पानी कतिको फुको खाने होइन, आवश्यकता अनुसार पानी हालेँ। अनि त्यसपछि नुन हालेर अनि सिटी लगाइदिनुपर्छ। 2 सिटी लागेपछि पाक्छ। अनि यता चाहिँ तरकारीको लागि चाहिँ मैले अब यो कराई तताएको छु। अनि अब यो कराई मलाई चाहिँ ठुलो कराई भाँडोमा चाहिँ पकाउनु मन लाग्छ क्या यो तरकारी आइटमहरू चाहिँ। भात त अब सानो कुकर सानो भाँडोमा भए पनि भइहाल्छ भने तरकारी चाहिँ मजाले चलाउन पाउँदा चाहिँ मजा आउँछ क्या साथीहरू। त्यही भएर अनि के भन्छ यो सामग्रीभन्दा ठुलो कराई चाहिँ मैले यहाँ बसाएको छु। अनि त्यही भएर चाहिँ अनि यता सिटी पनि लागिसक्यो खानाको लागि। अनि कराई बसाएर पनि मसला पड्काएँ। मसलामा चाहिँ मलाई मासु अब यताउता तरकारी आइटममा चाहिँ सुरुमा मेथी पड्काएको मनपर्छ क्या मलाई चाहिँ। मेथी तितो भए पनि त्यसको फ्लेभर क्या स्मेल दामी लाग्छ क्या। अनि त्यही भएर मलाई चाहिँ मासु अथवा भेजी जेमा पनि मलाई चाहिँ मेथी पड्काएको मनपर्छ। त्यसपछि ज्वानो पड्काएँ। त्यसपछि चाहिँ मैले मसिनो गरी काटेको प्याजलाई यहाँ ब्राउन कलर हुने गरी भुट्दैछु। अनि त्यसपछि चाहिँ मासु हाल्ने। मैले साथीहरू अलिकति ज्यादा तेल लगाएको छु क्या, अनि तर म एकछिनमा यसलाई अलिक निकाल्छु। अनि तेल चाहिँ ज्यादै भयो क्या। अनि अब सामग्री थोरै छ, तरकारी थोरै छ, अनि यत्रो ठुलो कराईमा चाहिँ अनि रेडी गरेको छु। अनि त्यही भएर चाहिँ अनि यो यतिको धेरै भएछ क्या तेल चाहिँ। अनि मासु अब दुईजनाको लागि तयार गर्दै गरेको, तर यो दुईजनालाई पनि भरे खान चाहिँ सकिँदैन नि, तर मलाई आँखा लाग्दैन क्या थोरै पकाउन चाहिँ, अनि धेरै नै पकाइराखेको छु। अनि भरे उब्रेछ भने खाजामा खाँदा पनि हुन्छ साथीहरू। अनि मजाले यसलाई चाहिँ भुट्दैछु, यसरी भुट्नुपर्छ साथीहरू। अनि मिक्समा चाहिँ मैले अब के के त्यो भेजिसहरूलाई पनि मिक्स गर्न मन लाग्छ क्या साथीहरू। मलाई चाहिँ मासु छोड्न पनि सक्दिनँ, साधु बन्न सक्दिनँ म, तर अनि खान पनि सक्दिनँ क्या साथीहरू। तर म मासु छोड्न चाहिँ सक्दिनँ, अनि एक पिस भए पनि मासु खान मन लाग्छ क्या साथीहरू। मासु लभर हो नि, धेरै खान नसके पनि होइन, म चाहिँ पुरै मासु लभर हो है साथीहरू। त्यही भएर अनि पर्कलाई मजाले भुट्यो अरे, अनि आलु र फर्सीलाई पनि मिक्स गरिसकेँ। अनि मैले यो लसुन, अदुवा र जिराको पेस्टलाई चाहिँ यहाँ लगाइसकेँ। अनि यो चाहिँ मलाई मसिनो गरी त्यो ग्राइन्डरमा पिसेको मन पर्दैन क्या साथीहरू। मैले ओखलमा नै टकटक टुकटुक गरेर अलिअलि कुटेको, धेरै कुटेको मलाई मन पर्दैन पेस्ट भएको क्या। अनि त्यही भएर ग्राइन्डरमा नपिसेको साथीहरू। अनि अलिअलि टाकटाक टुकटुक गरेर वरेर अनि त्यसलाई पनि लगाइसकेँ साथीहरू, किनकि अब मासु त लगभग पाकि नै सक्यो। अनि अब यो आलु फर्सी पाक्न मात्रै छ, अनि भेजिस त काँचो खाँदा पनि हुन्छ क्या, डढिँदैन। मासु चाहिँ मजाले पाक्नुपर्छ है भन्ने मान्यता हो साथीहरू। अनि मैले यो टमाटोलाई पनि लगाइसकेँ। अनि मैले तेल निकालेँ क्या साथीहरू, अघि सुरुमा कति धेरै थियो है, अनि अलिक तेल चाहिँ निकालेँ क्या, धेरै भयो। अनि मलाई चाहिँ यो अड्कल थाहा भएन कि, अनि अब दुईजनाको लागि मात्रै, अब बिहानको खाना चाहिँ हामी प्रायः जसो दुईजना मात्रै हुन्छौँ, अनि सो दुईजनाको लागि अनि थोरै नै भनेर मैले अब तयारी गरेको। तर हेर्नु न, अनि ठुलो कराईमा पकाउनु पर्ने मलाई, अनि अब त्यही माथि अब तेल अड्कल गर्नु सक्ने धेरै रहेछ नि, तर मैले निकालिसकेँ अघि नै साथीहरू। यति भएपछि ठिक हुन्छ। अझै यहाँनिर लाउनु पर्ने छ नि त साग। साग चाहिँ पर्कको लागि बेस्ट हो के। पर्क कस्तो जुसी तेलवाला होइन, ओइली भए पनि अनि रायो साग भएपछि त्यसलाई लरक्क बनाइदिइहाल्छ क्या। अनि दामी पर्कको के भन्छ मसला नै मलाई चाहिँ रायो लाग्छ क्या, रायो साग लगाएपछि दामी हुन्छ साथीहरू। लगभग अब पाक्न पनि लागिसक्यो मेरो मासु तरकारी होइन। अब लास्टमा चाहिँ यो साग छ क्या, धोएर पखाली वरी मैले चट्टसँगले राखेको थिएँ। अब यसलाई यसरी काटेर वरेर चाहिँ चट्टसँगले लाउनु पर्ने हुन्छ। अनि यो रायो लगाएपछि त झन् अनि अब छोपेर पकाउनु हुँदैन क्या, किनकि रायो त्यो कलरै त्यो येल्लो कलर हुन्छ क्या, अनि के भन्छ गुन्द्रुक टाइपको। अनि मलाई चाहिँ यो सागहरू चाहिँ हेर्दै हरियो हरियो देख्दा नै खाउँ खाउँ लाग्नुहुन्छ नि साथीहरू। अनि यसो नछोपिकन एकछिन चलाउने अनि पकाउनु पर्छ। अनि नि साथीहरू तेल भनेको गायब भयो, रायोले सबै चुसिसकेको, हेर्दै खाउँ खाउँ लाग्ने देखिरहेको छ है साथीहरू। अनि स्मेल त बा दामी स्मेल आइरहेको छ, खाउँ खाउँ लाग्दो। अनि भोक पनि लागिसकेको छ साथीहरू। अहिले 12 बज्न लागिसक्यो। हामी बिहानको खाना चाहिँ 12 बजे डेली खान्छौँ, 12 बजेबाट पछि भनौँ न, त्योभन्दा अगाडि चाहिँ हाम्रो तयारै हुँदैन। आज चाहिँ मजालेसँगले होइन मेरो अनि आइटम यहाँ बनाउँदैछु साथीहरू, कस्तो हुन्छ अनि अहिले खाएर देखाउँछु। अनि हजुरहरूलाई मेरो पकाउने स्टाइल कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला है त। कति धेरै पछि मैले भिडियो बनाउँदैछु साथीहरू। अनि यो मेरो सब्जी अब लगभग पाक्न लागिसक्यो है। अनि अब यसपछि यहाँ लाउनु पर्ने के मात्र बाँकी छ भने नि साथीहरू, मसिनो गरी काटेर राखेको धनियाँलाई सर्र माथिबाट लगाइदिने, छर्किदिने क्या। त्यसपछि त मजाले दामी भयो क्या साथीहरू, तरकारी पनि रेडी भयो, खाना पनि तयार भइसक्यो चाम्रेमा पनि होइन। अनि यसरी धनियाँ छर्केपछि चाहिँ दामी हुन्छ, तरकारी पनि रेडी भयो, खाना पनि रेडी भयो। अब यसलाई पस्किन्छु, त्यसपछि मजाले खाने साथीहरू। भोक चाहिँ लास्टै लागिरहेको छ। मैले चामल पनि कमै लगाएको थिएँ क्या खानाको लागि, तर धेरै भइसक्यो। अनि अब धेरै भयो के गर्नु, तर अनि अब यसलाई भरे राखेर फेरि यसलाई नै खाजामा खाँदा पनि हुन्छ साथीहरू, किनकि हाम्रो बेलुकीको खाना चाहिँ राति हुन्छ क्या, 11-12 बजे। अनि त्यतिखेरसम्म त होइन खाजा कतिचोटि खाइन्छ होला। अनि अब खाजाको रूपमा जे खाँदा पनि भयो, उब्रेर केही पनि छैन। तर के गर्नु साथीहरू, भरे मिठो भयो भने यो खानाले पनि पुग्दैन, रहँदैन पनि होला होइन। अनि हामी चाहिँ अब खानेवाला छौँ है चट्टसँगले। अनि मैले सब्जीलाई पनि यहाँ सर्भ गरिसकेको छु। दामी गरी स्मेलले नै म चाहिँ डढिसकेको साथीहरू, यस्तो दामी छ। अनि पर्क होइन, अनि फर्सी, आलु अनि साग मासु त भइहाल्यो। अनि यस्तो दामी देखिरहेको छ नि, आम्मा बास्नाले चाहिँ म डरिसकेँ। हजुरहरूले बास्नाको मजा लिन नपाए पनि होइन, यस्तो हेरेर प्रतिक्रिया दिनु होला है त। अनि मेरो पकाउने स्टाइल कस्तो लाग्यो? अनि यो चाहिँ साथीहरू, मलाई चाहिँ यो अचारमा चाहिँ नि ग्रिन यो भेजिटेबल्सहरूलाई मिक्स गरेर यो अचार प्रायः जसो बनाउँछ क्या। अनि यहाँ चाहिँ धेरै आइटम छ, मुला, काँक्रा, कागती, ज्यामिर अनि हरियो मटर अनि बन्दा, प्याज, यिनीहरू सब मिक्स गरेर, पिरो चाहिँदैन तर सलादलाई चाहिँ म यसरी नै बनाएर खान्छु क्या प्रायः जसो। अनि यो चाहिँ मेरो बेस्ट फेभरेट पनि हो। अनि दामी हुन्छ। यो ज्यामिर चाहिँ आमाले पहाडबाट पठाइदिनु भएको थियो अस्ति नै, एउटा एउटा गएर खाँदै सक्न लागेको छ साथीहरू। अनि मलाई चाहिँ मिठो लाग्छ क्या दामी। अनि दामी पारामा अब खाना खाने। अनि अब म खाना पस्किन्छु। अनि खानामा चाहिँ होइन अब के के छ भन्दा नि मलाई खाना सब्जी होइन सबै आइटम चाहिँ बराबरी चाहिन्छ क्या, सब्जी, खाना अनि अचार चाहिँ अलिक कम, अनि सब्जी र खाना उस्तै। अनि भात चाहिँ धेरै खान सक्दैन क्या साथीहरू, तर आज चाहिँ धेरै नै पस्केको छु। I think अब यो सबै खाइसक्छु होला भन्ने मलाई आशा छ साथीहरू। अनि मैले अब पस्किसकेँ, हाम्रो लोचनजीले चाहिँ खाइसकिसक्नु लाग्नुभयो। म चाहिँ अब के के गर्दै अनि भिडियो बनाउने तयारी गर्दै के गर्दै नि ढिलो हुन्छ क्या। अनि मेरो खाना पनि सेलाइसक्यो जस्तो छ साथीहरू। अब म खान्छु। अनि कस्तो हुन्छ, मिठो भयो होला। अनि लोचनले चाहिँ मिठो छ भन्दै खानुहुँदैछ। अनि म चाहिँ अब खान्छु। अनि यसको लागि चाहिँ अनि म तयारी भएँ ल अब खाने। अब पुरा भोक लागेर कस्तो भएको छ, तर साह्रै भोक लागेको बेला पनि मजाले खाना पच्दैन पो त, अनि खानु पो सकिँदैन त है खाली पेटमा पनि। अनि म चाहिँ खान थालिसकेँ साथीहरू, दामी भयो है, दामी छ। अनि यो चाहिँ मही पनि फेभरेट मलाई चाहिँ। दाल यताउता झोलमा बरु गुन्द्रुकको रस मनपर्छ, किनेमाको रस मनपर्छ, सागैको रस मनपर्छ, दाल त्यति मन पर्दैन क्या साथीहरू। अनि मामसँग खानुभन्दा पनि भातसँग खानुभन्दा पनि मलाई पिउन चाहिँ मन लाग्छ, तर भातैसँग गरेर खान चाहिँ त्यति मन पराउँदिनँ। अनि सो हो, तरकारी धेरै छँदैछ, अचार छ, अनि महीसँग समसम लागि खानु दामी भएछ साथीहरू। तितो पनि धेरै भएन रहेछ क्या। अनि धेरै तितोले चाहिँ अनि मलाई असर गर्छ भनेर चक्कर लागेको जस्तो कस्तो हुन्छ क्या मलाई चाहिँ पुरै साथीहरू। प्रेसर लो छ क्या पहिल्यैबाट, अनि त्यही भएर चाहिँ अनि टाउको दुख्छ। अनि करेलाहरू पनि त्यति खाँदिनँ, तर यो असुरो चाहिँ करेला जत्तिको तितो त हुँदैन जस्तो लाग्यो। अनि कि थोरै मिसाएँ कि किन हो, अनि मिठो दामी भइरहेको छ, चामलभन्दा कम भयो होला कि किन, अनि मिठो छ। अनि फ्लेभर त्यसको मिठो आउने हो क्या। अनि अब तितो त कसैलाई तितो मनपर्छ, कसैलाई गुलियो होइन, कसैलाई अमिलो पिरो मनपर्छ। अनि मलाई चाहिँ तितो मनपर्छ, अनि तर तितोलाई पनि मिठो लाग्छ क्या। अनि तितो, पिरो, अमिलो मेरो फेभरेट, के भन्छ, स्वादमा चाहिँ त्यति त्यस्तो मनपर्छ कि साथीहरू। अनि मजाले खाँदैछु साथीहरू। लोचनजीले चाहिँ लगभग खाइसक्नु लाग्नुभयो, मैले पनि यहाँनिर मस्तसँगले पुरा खाइरहेको छु। अनि खाएर पनि चक टक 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 खाएर पनि अब मेरो आफ्नो अर्को ड्युटीतिर लाग्नुपर्ने छ साथीहरू, त्यही भएर टक टक खाँदैछु। अनि भात पनि म सेलाइसकेँ, अनि अघि नै अब खानुपर्ने। अनि मैले खाना पकाएर वरेर पनि अरू कामहरू भ्याएर अनि मात्रै हामी खाना खाँदैछौँ कि साथीहरू। ढिलो त ढिलो भयो, तर के गर्नु, मिठो छ। अनि होइन, मिठो त बाँकी राख्ने कुरै भएन नि। अनि नि साथीहरू, अघि नै धेरै हुन्छ होला भनेको त नि खाना त ठिक्क भएछ क्या। अनि मलाई त अब मैले जति पस्केँ त्यतिले पुगिहाल्छ हो। अनि लोचनले चाहिँ थपेर पनि खानुभयो क्या, उहाँ चाहिँ क्यामेरामा आउनु मान्नु हुँदैन। अनि म चाहिँ चट्टसँगले क्यामेराको अगाडि धेरै समयपछि आफ्टर लङ टाइम चाहिँ म क्यामेरा अगाडि होइन बसेर खाँदैछु। अनि हजुरहरूलाई के भन्छ, हेरौँ हेरौँ देखौँ लागेको थियो होला कतिपय। अब धेरै मेरो युट्युब फ्यामिली त हुनुहुन्न, तर सीमित थोरै हुनुहुन्छ, तर मेरो आफन्त इष्टमित्रहरू हुनुहुन्छ नि त, उहाँहरूले अनि किन नबनाएको भिडियो यताउता भन्नुहुन्छ क्या। अनि अब म प्रोफेसनल त्यस्तो युट्युबर अब त्यो त होइन, र पनि थाहा छ, र पनि अनि मेरो आफन्तहरू चाहिँ अब टाढा हुनुहुन्छ नि कति, अब नजिकै भए पनि कति भेटघाट हुँदैन आफ्नो काम व्यस्तताले गर्दा। अनि भिडियो बनाउनु छोडिस् त हौ यताउता भन्नुहुन्छ क्या। अनि त्यतिखेर चाहिँ जागर चल्दो रहेछ। अनि विशेष चाहिँ उहाँहरूको लागि चाहिँ मैले भिडियो बनाएको साथीहरू। मैले खाना पनि खाइसकेँ, लोचनले त अघि खाइसक्नुभयो, मैले खाना पकाएको चाहिँ ठिक्क भइसक्यो साथीहरू। अनि यसरी नै माया साथ सपोर्ट दिनु होला। फेरि पनि भिडियो बनाइरहनेछु, बनाउनेछु, टाइम मिलाउनेछु साथीहरू। मेरो काम धेरै छ, अनि त्यो मेरो कामको भिडियोहरू पनि बनाउने कोसिस गर्नेछु ल साथीहरू। अब लगभग यस्तै हो, काम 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 भन्दै अब यतिकै जिन्दगानी बित्ने रहेछ। अनि भिडियो बनाउँछु ल हजुरहरूले हेरेर, अनि होइन कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई।